खेलाडी साथीभाइहरू, अन्य अग्रजीहरू र हामीले मान्नुपर्ने विशिष्ट व्यक्तित्व लगायत ड्यासमा उपस्थित मेरो खेलाडी सहकर्मी, अखिल नेपाल फुटबल सङ्घका प्रवक्ताज्यू, टेक्निकल कम्पिटिसन सम्बन्धीका प्रमुखज्यू, सम्पूर्णमा हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। यो सङ्घर्षकै कुराहरू हामीले गर्दै गर्दाखेरि विभिन्न समयमा पहिलो कुरा त हामीले यो किन यो अवस्थासम्म आउनु पर्यो भन्ने कुरा जानकारी गराउनु नै पर्छ। हामीले विभिन्न समयमा अखिल नेपाल फुटबल सङ्घले झन्डै झन्डै आजको दिन गर्ने हो भने 1007 दिन चाहिँ टप टायरको खेल नहुँदै गर्दाखेरि त्यो हुनुपर्छ भनेर हाम्रो बारम्बारको हाम्रो उहाँहरूप्रति माग, उहाँहरूसँग माग थियो। अझै पनि हामीसँग प्रमाण छ, अझै पनि हामीसँग ती लेखहरू छन् जुन चाहिँ हामीले उहाँहरू नयाँ कार्य समिति चयन भएर आएको पहिलो हप्तामा नै हामीले ध्यानाकर्षण पत्रहरू बुझाएका थियौँ। नेपालमा चाहिँ डोमेस्टिक फुटबल अब यस्तो हुनुपर्छ, महिला फुटबल यस्तो हुनुपर्छ र लिगलाई चाहिँ कुन प्रायोरिटीमा राख्नुपर्छ भन्ने हिसाबमा हामीले सल्लाहसहित ज्ञापन पत्र टाइम टाइममा ध्यानाकर्षण पत्र दिने गरिरहेका थियौँ। बी डिभिजन, सी डिभिजनको लागि गरिरहेका थियौँ, चकचकाउने कामहरू धेरै गरिरहेका थियौँ। र त्यो क्रममा उहाँहरूबाट एक चरण प्रतियोगिताहरू भइसकेपछि फेरि आउने दिनहरूमा पनि त्यो हुनुपर्छ, यति लामो ग्याप भयो अब किन गर्नु भएन भन्ने हाम्रो बारम्बारको उहाँहरूप्रति कागजी रूपमा हामीले ज्ञापन पत्र बुझाउने कामहरू गरिरहेका थियौँ। त्यो हाम्रो विडम्बना भनौँ अथवा हामीले पाएको दुःख भनौँ, निरन्तर रूपमा लिग सञ्चालन नहुँदाखेरि डोमेस्टिक फुटबलमा झन्डै झन्डै एबिसी डिभिजन गरेर 900देखि 1100जना जुन चाहिँ बढ्ने क्रमका खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो रोजगारी अथवा आफ्नो पर्फर्मेन्स इन्हान्स गर्नको निम्ति डोमेस्टिक फुटबलमा चाहिँ जुन किसिमको खेल खेल्न पाउनुपर्ने हो त्यो नपाएको कारणले गर्दाखेरि हामीले आवाज उठाइरहेका थियौँ। र पछिल्लो 6-7 झन्डै झन्डै 7 महिना 8 महिनादेखि चाहिँ हामी शारीरिक रूपमा पनि उपस्थित हुनुपर्छ। अब यो क्रमले चाहिँ निरन्तरता पाउँदै गर्दाखेरि चाहिँ अब निचोड पाउनुपर्छ भन्ने हिसाबले हामीले लामो समय अगाडिदेखि सडक सङ्घर्षहरू पनि गऱ्यौँ। र सडक सङ्घर्ष पश्चात अखिल नेपाल फुटबल सङ्घले एउटा हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमा आएर यो प्रतियोगितालाई र लिगलाई हामी यसरी सञ्चालन गर्छौँ भन्ने उहाँहरूको एउटा धारणा थियो।
सबैसँग गरेको।
त्यो धारणालाई हामीले सम्मान गर्दै कुरेर बस्दाखेरि झन्डै झन्डै यो छैटौँ, योसित गरेर सातौँ मिटिङ भयो भनौँ।
साथीसँग कुरा गर्नु भएको त्यति
छैटौँ मिटिङसम्म नि उहाँहरूले गर्ने गर्ने गर्ने, तर आधिकारिक रूपमा हामीलाई डेट तोक्नु भएको थिएन।
कसको बारी जानु पर्दैन त।
हामीले अघि बैठकमा नि भन्यौँ उहाँलाई, र आजको हाम्रो माग प्रत्यक्ष प्रसारण गर्नुपर्छ भन्ने पनि थियो। त्यो नहुँदाखेरि पनि हामीले बैठकमा उहाँहरूसँग प्रत्यक्ष रूपमा हामीले के भन्यौँ भन्दाखेरि हामीले पाँचौँ छैटौँ समयसम्म पनि हामीले चाहिँ आफ्नो मागहरू राख्दै गर्दाखेरि अखिल नेपाल फुटबल सङ्घले मौखिक रूपमा चाहिँ हामीलाई गर्छौँ भन्ने, तर बारम्बार चाहिँ एक हिसाबले भन्दाखेरि धोकाइदिएको जस्तो हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यो डेटहरू निकाल्न नसकेको कारणले गर्दाखेरि चाहिँ अन्तिम समयसम्म पनि हामीले उहाँहरूसँग मौखिक रूपमा कुरा गर्दा पनि त्यो डेट नआइसकेपछि चाहिँ ल ठिकै छ, तपाईँहरूकोमा यो अवस्था रहेछ भनेर चाहिँ हामीले चाहिँ सडक सङ्घर्ष गर्ने क्रममा चाहिँ हिजोको दिनमा चाहिँ तालचा लाउनु पर्ने अवस्था पनि आइपुग्यो होइन।
महाकाव्य। उनीहरूले उनीहरूले मगाए क्या त्यसको
त्यो भएर चाहिँ विशेष त हामी खेलिरहेका खेलाडी राष्ट्रका लागि यसरी 4वटा गोल्ड मेडल जितेका खेलाडीहरू, कोही एउटा गोल्ड मेडल जितेका खेलाडीहरू, कोही राष्ट्रका लागि डोमेस्टिक फुटबलमा कन्ट्रिब्युट गरेका खेलाडीहरू चाहिँ यसरी आफ्नै संस्था, अभिभावक संस्थासँग चाहिँ माग गर्दै गर्दा बेसिक कुराहरूलाई चाहिँ हामीले चाहिँ पाउनुपर्छ भनेर भन्दै गर्दाखेरि तत्काल रूपमा अलिकति गम्भीर रूपमा चाहिँ एड्रेस हुनुपर्छ जस्तो हामीलाई लाग्छ।
स्टारलाई चाहिँ खानु भन्ने लोडै नगर्ने वाला।
त्यो नहुँदाखेरिको अवस्था चाहिँ आइपुगेको हो यो। र यो पछिल्लो समय जुन किसिममा धेरै कुराहरू उहाँहरूले सुधार्नुपर्ने होला, धेरै कुरा हामीले सुधार्नुपर्ने होला, तर समन्वय गरेर अगाडि बढ्दाखेरि हुन्थ्यो। एकतर्फी कुराहरूले गर्दाखेरि चाहिँ यस्तो अवस्था आउँछ भन्ने कुराको सायद उहाँले पनि लेखा राख्नुपर्छ यो कुरा, यो हाम्रो सल्लाह पनि रहन्छ। र त्यही क्रममा हामीलाई हरेक पटक चाहिँ उहाँहरूले चाहिँ गलत कुराहरूलाई चाहिँ प्रसारण गर्ने कामहरू गरिराख्नु भएको छ। त्यही क्रममा हिजो निक्लिएको उहाँहरूले निकाल्नु भएको स्टेटमेन्ट पनि गलत हो, बिल्कुलै गलत हो। त्यो म यसरी सार्वजनिक कार्यक्रममै म खण्डन गर्न तयार छु। र त्यो होइन भने अघि उहाँहरू आफै पनि हुनुहुन्छ, उहाँहरू बैठकमा बस्नुभएको छ, उहाँहरूले पनि यो कुरा स्वीकारेर माफी माग्नु भएको छ। किनभने होइन भने यहाँ सार्वजनिक रूपमा छ, तपाईँहरू होइन भने होइन भनेर खण्डन गर्नुहोस्। यहाँनिर हिजो निकालिएका स्टेटमेन्ट पनि बिल्कुलै गलत हो। हामीले बारम्बार कोसिस गर्दा गर्दै भन्दा भन्दै पनि उहाँहरूले नगरिसकेपछि मात्र हामी यसरी आएका हौँ। र जानकारी बिना भन्ने कुरा, बिदाको दिनमा भन्ने कुरा पनि निकै गलत हो। फोनमा सम्पर्क भएर नै यो काम गरिएको छ। हिजो आएर कुरा गर्छौँ भन्दा पनि हो, हिजो त्यहाँ एन्फामा ताल चलाउनुभन्दा अगाडि पनि हामीलाई बाहिर आएर हामीसँग संवाद गर्नुभन्दा पनि उहाँहरूले नै नमान्नु भएको हो। उहाँहरूले कम्फर्ट जोन खोज्नु भएको, जुन कम्फर्ट जोनमा हामीले उहाँहरूलाई दिएनौँ, कुरा त्यति मात्र हो। त्यसैले मेरो रिक्वेस्ट, मेरो आग्रह यसरी एकतर्फी तरिकाले झुटो कुराहरू गर्ने त्यो संस्कारबाट हामी वञ्चित, हामी टाढिनुपर्छ, बाहिरिनुपर्छ। त्यसको लागि पनि म उहाँहरूलाई यो सल्लाह दिन चाहन्छु। र आज जस्तोसुकै अवस्था हिजो हामीले सङ्घर्ष गऱ्यौँ भने पनि आज सौहार्दपूर्ण वातावरणमा एउटा सम्झौता भएको छ र त्यो सम्झौताले हाम्रो एउटै मात्र कन्सर्नको विषय के थियो भने नेपालमा रहेका खेलाडीहरूले नेपाली डोमेस्टिक फुटबलमा खेल्न पाउनुपर्छ र त्यो खेलेको आधारले नै उहाँहरूले रोजीरोटी चाहिँ आफ्नो आर्थिक उपार्जनका कुराहरूमा चाहिँ टेवा पुर्याउन सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यसको लागि भोलिको दिनमा पनि यो बाटो सदैव खुलिन्छ भन्ने हामी आशा गर्दछौँ, अपेक्षा गर्दछौँ। हाम्रो अभिभावक संस्था हो अखिल नेपाल फुटबल सङ्घ, उहाँसँग हामी अपेक्षा गर्दछौँ। र अर्को कुरा, आज गरिएका कुरा सम्झौताहरू अघि उहाँले पनि भन्नुभयो, मेन कन्सर्न भनेको हाम्रो डोमेस्टिक फुटबलको टायर टुर्नामेन्ट्सहरू हो। त्यो टायर टुर्नामेन्ट्सहरू उहाँहरूले मिति तोकेर नै उहाँहरूले गर्ने कुराहरू गरिसक्नु भएको छ। र प्लेयर सेक्योरनेसको निम्ति जुन किसिमको प्लेयर वेलफेयर फन्ड खडा गरिएको छ त्यसमा राख्नुपर्ने पैसा उहाँहरूले आधिकारिक रूपमा जुन सम्झौता भएको छ 65 लाख बराबरको त्यो सम्झौता भएको तहगत रूपमा उहाँहरूले तत्कालै सकेसम्म यथाशीघ्र राख्ने कुराहरू गर्नुभएको छ। त्यसको कुरा पनि हामीले एग्री गरेका छौँ। र हामी खेलाडीहरूले जति पनि हिजोको अवस्थादेखिको पाउनुपर्ने सेवा सुविधा लगायत पुरस्कारका कुराहरू छन् त्यसको चाहिँ उहाँहरूले यो चैत पहिलो हप्ताबाट नै हाम्रो इन्स्टलमेन्टका कुराहरू गरिदिने कुराहरू गर्नुभएको छ। र मलाई विश्वास छ अखिल नेपाल फुटबल सङ्घले आगामी दिनहरूमा अझ राम्रो कार्यक्रमहरू ल्याउन सकोस्, फुटबल विकासमा उहाँहरूको यो तदारुकता अझ पनि प्रबल रूपमा चाहिँ अझ बलियो होस् भन्ने म आशा गर्दछु। र यसै क्रममा नेपालमा खेलिरहेका खेलाडीहरू जति पनि ऐक्यबद्धता जनाइदिनु भयो, विभिन्न पत्रकारज्यूहरू, हामीलाई प्रत्यक्ष अप्रत्यक्ष स्टेक होल्डरज्यूहरू, उहाँहरू सम्पूर्ण मेरा साथीभाइहरू सम्पूर्णलाई चाहिँ हामीले गरेको सङ्घर्षले भोलिको आउने पुस्ताहरूको निम्ति चाहिँ एउटा बाटो खोल्नुपर्छ भन्ने हिसाबले जुन किसिमले हामीले ऐक्यबद्धता जनाएर सहकार्य गऱ्यौँ, त्यसको निम्ति सम्पूर्णप्रति म व्यक्तिगत